दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला मेरो फ्रेममा हुनुहुन्छ हाम्रो भद्रपुर झापाबाट नियमित श्रमदाता तथा भद्रपुर झापा स्वतन्त्र नागरिक समाजका सचिव होइन, सचिव समिता राई हुनुहुन्छ।
हजुर,
म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। समिता दिदी, स्वागत छ यहाँलाई।
धन्यवाद भाइ, नमस्ते सबैजनालाई।
दिदी, अहिले जुन यो हाम्रो मेयर साहबको हर्क साम्पाङ रेभोल्युसन टिम जो चाहिँ श्रमदाताहरूको सङ्गठन निर्माण गर्नका लागि देशव्यापी अभियानमा हुनुहुन्छ, जसमा यहाँहरूको ठाउँमा पनि गठन गर्नुभयो, कस्तो छ अहिले त्यो अवस्था?
हाम्रोमा चाहिँ एकदमै पहिलादेखि नै अब एक वर्षदेखि नै सक्रिय भएर आइरहेको होइन।
हजुर,
अनि अझ झन् हर्क साम्पाङ रेभोल्युसन गठन गरिसकेपछि झन् त्यत्तिकै राम्रो हुने नै भयो होइन। र जसरी हामीले एउटा समर्थन मात्रै होइन के, मुखले समर्थन मात्रै होइन, हामीले चाहिँ काम गरेर समर्थन गरेर देखाइरहेको छौँ।
काम गरेर। हजुर
अनि इलामले पनि काम गरेर देखाइरहेको छ होइन। निस्वार्थ भावनाले हामीले चाहिँ देश बनाउनु पर्छ। जुन किसिमले मेयर हर्क साम्पाङ सरले देखाउनु भएको भिजन बाटो छ होइन, त्यसलाई नै एउटा हाम्रो चाहिँ अन्तिम विकल्प भनेको नै देश बनाउने चाहिँ श्रमदानै रहेछ होइन।
हजुर,
हामी कोरिया चाइनाको कुरा गर्छौँ होइन, हाम्रो देश पनि त्यस्तो होस् भन्ने चाहना सबै नेपाली जनतालाई छ नि त होइन। तर चाहना चाहिँ छ, तर हामी काम चाहिँ गर्न हिचकिचाउँछौँ नि त होइन। म त धनी, अर्काको मुख ताक्ने बानी, अनि म त धनी बाउको छोरा हो, मैले त्यहाँनिर गर्दाखेरि लाज हुन्छ, मेरो के भन्छ इज्जत घट्छ भन्ने खालको सोचाइ जबसम्म हामी नेपाली जनतामा रहिरहन्छ होइन, तबसम्म हामी नेपाली जनताले चाहिँ परिवर्तन चाहेर पनि ल्याउन सकिँदैन।
अर्काको मुख ताक्ने बानी हाम्रो सकिँदैन।
त्यही भएर अब हाम्रो नेताकै कुरा आउँछ होइन। अब नेताहरूलाई गाली नगरौँ भन्दा पनि गर्न मन लाग्छ, त्यसको लागि नेताजीहरूलाई सरी होइन। त्यो बाटो चाहिँ तपाईँहरूले नै बनाइदिइरहनु भएको छ। हाम्रो नेतृत्वकर्ताहरूलाई पनि यो नेपाली जनतालाई चाहिँ मिठो मिठो गफ लाएर होइन, भाषण सुनाएर मात्रै देशमा चाहिँ विकास हुन्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने एउटा उहाँहरूको जुन किसिमको जनतालाई एउटा भुलाउने उनीहरूको एउटा मन्त्र छ होइन, त्यो मन्त्रहरू चाहिँ नेपाली जनताले छिटै बुझ्नुपर्छ क्या होइन।
हजुर
हाम्रो देश अब हिजै पनि सरले के भन्नुहुँदै थियो भने हाम्रो देश कालो सूचीमा पऱ्यो भने त हामी विदेश जानु पाउँदैन रहेछौँ होइन।
हजुर
हाम्रो भएको पासपोर्टहरू पनि कालो सूचीमा पर्ने भएपछि चाहिँ अनि हामीले चाहिँ देश मान्यता नदिइसकेपछि त अब हामीले चाहिँ देशमा नै श्रम गर्नुपर्ने रहेछ नि त, बाध्यता त्यो हुन्छ नि त।
हजुर, कुनै पनि देशले मान्यता दिँदैन,
जस्तै अहिले पहिला हामीलाई हर्केको झोले भन्नेहरू होइन, अहिले उहाँहरू नै हामी म झोले हो भन्दै गर्वको साथ हिँडिहिँड्छन्, भ्रष्टाचारको खोल ओढेर होइन। झोले हुँ देश बेचेर खानेहरूले अहिले म झोले हुँ भनिरहँदाखेरि ती झोले हुँ भन्नेहरूले चाहिँ भोलि गएर चाहिँ विदेश पनि जानु नपाउने, यो कालो सूचीमा हाम्रो पासपोर्ट परिसकेपछि चाहिँ के चाहिँ गर्ने त विकल्प अन्तिम भनेपछि त्यो श्रमदानै हो होइन, देशमै गर्नु पर्यो जसरी भए पनि होइन।
सम्झने हो, देशमै गर्नु पर्यो।
त्यही भएर अहिले खिसी टिउरी गर्नुभन्दा होइन बरु श्रममा जोडिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु नेताजीहरूलाई पनि। र
अब यहाँ स्वतन्त्र नागरिक समाज झापाको सचिव पनि हुनुहुन्छ र भर्खरै मात्र हर्क साम्पाङ रेभोल्युसन टिम पनि गठन गर्नुभएको छ। आज जो चाहिँ भद्रपुर झापामा चाहिँ यहाँको सङ्गठनले खास के के कामहरू गर्दैछन् तत्काल?
हामीले चाहिँ सानो कामबाट थालेको, सरसफाइ अभियानदेखि थालेको होइन। अहिले चाहिँ हामीले सार्वजनिक ठाउँहरूमा सरसफाइदेखि लिएर वन कार्यसँग सहकार्य गरेर वनमा चाहिँ आज हाम्रो वृक्षारोपण हुँदैछ।
ए
आज चाहिँ एकदमै भव्य रूपमा भइरहेको छ वृक्षारोपण होइन।
हजुर,
अनि हामीले सानो सानो गर्न सक्ने कामहरू भनेको चाहिँ हाम्रो बाटो पनि बनायौँ श्रमदानबाट, दुई हप्ता लगाएर हामीले 150 मिटर बाटो एकदमै राम्रो बनाएको छौँ क्या, त्यस्तोहरू बनाइरहेको छौँ।
ए श्रमदानबाट। हजुर हजुर
विशेष गरेर अब हामी चाहिँ मैले पहिला पनि तपाईँकै उयोमा भनेको थिएँ होला होइन, उत्पादनमा पनि जोडिने क्रम हाम्रो जारी नै छ।
हजुर हजुर,
अब यो वर्ष सल्लाह गर्दा गर्दै यताउति गर्दा गर्दै भयो होइन। अनि हामी त्यसरी स्वतन्त्र नागरिक समाज अथवा हर्कासामा रेभोल्युसन टिमले चाहिँ अब उत्पादनमा पनि जोडिने छौँ भन्ने चाहिँ एउटा तपाईँहरूलाई म भन्न चाहन्छु।
ए रेभोल्युसन टिम। हजुर। अब यहाँले जस्तो पहिला पनि यहीँ मिडिया मार्फत बोल्नु भएको थियो, हामी सामूहिक खेतीको अवधारणा मैले प्लान बनाएको छु, योजना बनाएको छु, अब त्यसले कार्यान्वयन गर्नका लागि आन्तरिक रूपमा हाम्रो छलफल हुँदैछ भन्नुभएको छ, त्यो कहाँ पुग्यो दिदी सामूहिक खेती?
त्यो छलफल भयो होइन। अनि एकजना भाइको चाहिँ जग्गा चाहिँ रहेछ त अलिकति टाढो भयो हामीलाई, अनि त्यो भएको हुनाले गर्दा यसपालि हामीले छलफलमा मात्रै राख्यौँ र अर्को साल चाहिँ हामी चाहिँ समयमै समयमै गर्ने नै छौँ।
हजुर, ए हजुर
त्यो त भोलि योजना त हाम्रो त्यही नै हो।
त्यो योजना छ।
अनि उत्पादनमा जोड्ने, त्यहाँबाट उत्पादन भएका चिजहरू हामी आफै श्रमदाताहरूले नै किनेर खाने होइन, अरू त्यो केमिकलयुक्त खानुभन्दा होइन हामीले अर्ग्यानिक खाउँ न होइन भन्ने हिसाबले पनि हो।
हजुर हजुर हजुर
अब हामी अर्को साल चाहिँ पक्कै पनि थाल्छौँ समयमै।
थाल्नुहुन्छ नि त।
हजुर
अब हर्का साम्पाङ रेभोल्युसन टिम जो चाहिँ श्रमदाताहरूको सङ्गठन विस्तारको क्रममा हाम्रो मेयर साहब हुनुहुन्छ र इलाम, दमक, त्यसै गरी भद्रपुरमा स्वस्फूर्त रूपले सहज तरिकाले सम्पन्न भयो, जसमा धनकुटाको जो चाहिँ हिजो मात्र सम्पन्न भएको छ, जसमा चाहिँ केही राजनीतिक त्यहाँ अवरोधहरू पनि भएको भन्ने कुराहरू सुन्नमा आयो।
हजुर
के छ दिदी, त्यो भएकै हो?
हजुर, मैले पनि त्यही सुने होइन।
हजुर
उही अध्यक्षले नै आएर सरलाई दिनुभएको रहेछ निम्तो होइन।
हजुर
अनि त्यहाँ चाहिँ अलिकति उहाँले चाहिँ दुईवटा खेल खेल्नुभयो कि जस्तो मेरो अनुभव चाहिँ त्यस्तो छ।
ए
र कुनै पनि व्यक्तिहरूले चाहिँ राजनीतिक नगरिदिनु होला, किनभने यो चाहिँ हाम्रो श्रम गर्ने अभियान भएको हुनाले गर्दाखेरि होइन। राजनीतिक दलको मान्छेहरू त अघि मैले पनि भने नि जनतालाई झुकाउने बानी परेको हुन्छन् होइन।
हजुर
त्यहाँ यस्तो पनि रहेछ, अब उहाँ सरलाई चाहिँ सम्मान गर्ने बोलाउने भन्नुभएको, तर सर त सम्मानको लागि त जानुहुन्न नि त। हाम्रो उद्देश्य भनेको त त्यहाँ गइसकेपछि हर्का सामाङ रेभुलेसन टिम गठन गर्ने, श्रमदाताहरूको सङ्गठन गर्ने, श्रम गर्ने एउटा राम्रो टिम बनाउने हाम्रो चाहिँ उद्देश्य हो नि त होइन।
श्रमदाताहरूको सङ्गठन।
सम्मानकै लागि त सम्मानकै लागि हो भने त सर जानु पनि हुन्न थियो पक्कै पनि होइन। तर उहाँहरूले चाहिँ झुकाएर बोलायो, तर हाम्रो उद्देश्य त्यो होइन नि त। हामी चाहिँ टिम बनाउन गएको, सरलाई चाहिँ सम्मान गर्ने भनेर चाहिँ बोलाए।
ए
अनि अलिकति त्यहाँनिर उहाँहरूको अब आन्तरिक कुराहरूमा डिस्कसहरू हुँदाखेरि उहाँहरूले चाहिँ माइकिङहरू गरिदिनु भएन रहेछ कि मेन कुरो चाहिँ। अनि मेरो फेसबुक मार्फत हेरेर आउनेहरू धेरै हुनुहुन्थ्यो।
ए
तिमीले हालेर चाहिँ हामीले थाहा पायौँ, हामीलाई थाहा नै थिएन। अनि यो बजारतिरको मान्छेहरूलाई पनि कसैलाई थाहा थिएन, न त कति धेरै मान्छे हुन्थ्यो भन्नेहरू पनि खुद आएर भन्नुभयो मलाई होइन।
ए
अनि तिम्रो भिडियो हेरेर, तिमीले हालेको हेरेर हामी चाहिँ आएको हो भनेर खदाहरू पनि लिएर आउनुभएको थियो, लगाइ पनि दिनुभयो। उहाँहरू चाहिँ मेरो एकदम पहिल्यैदेखिको साथीहरू हुनुहुँदो रहेछ।
हजुर
अनि त्यसरी आउनुभएको थियो। अलिकति प्रचार प्रचारमा पनि अलिकति कमी भएको महसुस गरेँ मैले, तर हाम्रो त्यतिको मान्छे चाहिँ भेला भएको हो, मैले भेला भएको होइन भन्न मिल्दैन होइन।
कमी भएको महसुस गर्नु। हजुर
लगभग हामी 200 जना थियौँ है। अब त्यत्रो त्यो टुरी खेलमा मान्छे कम्ती देख्दाखेरि होइन, ठुलो टुरी खेल कम्ती मान्छे देख्दा त्यहाँ हराइगएको मात्रै देखिएको हो।
हजुर हजुर
तर वास्तवमा मान्छेहरू उहाँहरू चाहिँ स्वच्छ जति त्यहाँ आउनुभयो नि, उहाँहरू चाहिँ विकास प्रेमी, देशलाई माया गर्ने मान्छेहरू आउनुभयो क्या, त्यो बुझेँ मैले चाहिँ।
हजुर। फेरि त्यो आशा पनि थिएन यहाँको, जो हामी मास जस्तो अरू जस्तो कार्यकर्ता तामझामका साथ त्यो हुन्छ भव्य तरिकाले भन्ने आशा पनि थिएन।
हजुर, आशा पनि थिएन। हजुर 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 हजुर, हामीलाई आशा पनि थिएन।
जति आइन्छ तर पनि सङ्गठन जो चाहिँ श्रमदाताहरूको सङ्गठन निर्माण गर्ने भन्ने योजना थियो।
हजुर, यो योजना थियो होइन।
हजुर
तर त्यहाँ चाहिँ जति हाम्रो जितेन दाईले भनेर आउनुभयो, उहाँहरू एकदमै निस्वार्थ भावनाले आउनुभएको मान्छे, असली मान्छे चाहिँ हिजो आउनु भएको थियो क्या।
हजुर आउनुभयो।
त्यो मैले महसुस गरेको छु।
अब यहाँनिर त्यही कुरामा जोडेर ल्याउँदाखेरि जो चाहिँ यसको मूल आयोजक चाहिँ किरात यायोक्खा, जो चाहिँ जातीय संस्था विशुद्ध एउटा जातीय हितको लागि र भाषा संस्कार र संस्कृतिको संरक्षणका लागि भनेर विशुद्ध खोलिएको जातीय एउटा संस्था थियो। अब यही संस्थामा कतिपय कुराहरू के सुन्नमा आयो भने जातीय संस्थामा आबद्ध व्यक्तित्वहरू जो चाहिँ संस्थाले नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ राजनीतिक दलसँग आबद्ध भएको व्यक्तिहरू छन्, त्यस कारणले चाहिँ यो कार्यक्रम चाहिँ अलिकति सोचे जस्तो भएन भन्ने कुराहरू भयो। त्यस्तै भएको दिदी?
त्यो पनि हुनसक्छ उहाँहरूको उमा चाहिँ होइन। तर त्यस्तो हुँदा हुँदैको बावजुद पनि होइन, मेयर हर्क साम्पाङ सरसँग पार्टी डराउने काम के छ र होइन? राज्य नै डराउनु पर्ने काम के छ? मेयर हर्क साम्पाङ सरले त सबै मिलेर होइन एउटा देशमा विकास गरौँ न, विकास कुटे कोदाली गैँती बोकेर विकास गरौँ न भन्दाखेरि पार्टीको मान्छेहरू किन डराउने होइन?
हजुर। अब यसैको उदाहरण स्वरूप धनकुटा सदरमुकाम धनकुटा बजार जो टुडी खेलमा हिजो हर्क सम्पाङ रेभोल्युसन टिम भन्ने जुन चाहिँ एउटा श्रमदाताहरूको सङ्गठन निर्माण गर्नका लागि पुग्नुभयो, तर त्यही दिन चाहिँ ठ्याक्कै आदिवासी जनजातिहरूको कार्यक्रम चाहिँ त्यसै नजिकै पाखरीवासमा राखिएको थियो।
हजुर हजुर,
कतै यो राजनीतिक रूपले कहीँ यो असर पुर्याउने लक्ष्य नै थियो कि क्या उहाँहरूको, कि के छ दिदी?
त्यो चाहिँ मलाई कार्यक्रम छ भनेर चाहिँ थाहा भएन पाखरीबासको चाहिँ होइन, तर संजोग पनि हुनसक्छ।
हजुर
हामी त्यस्तो नराम्रो टिप्पणी पनि नगरौँ होइन, एउटा संजोग पनि हुनसक्छ। किनभने यो त सरको त एक हप्ताको निर्णय न हो, एक हप्ताको पनि होइन, 4-5 दिनको निर्णय हो होइन।
हो
उहाँहरूको आदिवासी जनजातिहरूको चाहिँ पहिलादेखिको योजना हुनसक्छ, त्यतातिर हामी नजाउँ होइन।
हजुर
तर म पार्टीको मान्छेहरूलाई के भन्छु भने अहिलेसम्म तपाईँहरूले भाषण गरेर मिठो मिठो कुराहरूले चाहिँ होइन नेपाली जनतालाई भुलाउनु भयो नि त। तर अब जनताहरू धेरै सचेत भइसकेको छन्, तपाईँहरूको कुरामा गफमा भुलिने छैनन्। भुलिने थियो भने त हिजो त्यहाँनिर गठन हुँदैन थियो नि होइन।
हजुर
68 जनाको 78 जनाको गठन भयो त होइन।
भयो।
एकदम उहाँहरू चाहिँ एकदम देशलाई माया गर्ने मान्छे आउनुभएको छ। मान्छे 1000 जना आयोस्, तर त्यो 1000 जना मध्येमा एउटाले पनि काम गरेन भने त्यसको मतलब हुँदैन नि त होइन। तर थोरै मान्छे होइन, तर धेरै काम हुनुपर्छ भन्ने मान्यता राख्दछु म चाहिँ
अब यहाँको विचारमा दिदी के लाग्छ, जो जातीय संस्था जो चाहिँ आफ्नो भाषा संस्कार र संस्कृतिको संरक्षणका लागि खोलेको जातीय संस्थाहरू चाहिँ जो चाहिँ अहिलेको मेजर पार्टीसँग आबद्ध हुनु कतिको जायज लाग्छ दिदी?
पार्टीगत हिसाबमा।
हजुर
म चाहिँ पहिलादेखि नै यो जातीय संस्थाहरू चाहिँ पार्टीगत हिसाबले हिँड्नु हुँदैन भन्ने हो होइन।
हजुर
यदि पार्टीगत हिसाबले हिँड्ने हो भने चाहिँ यो किरात राई यायोक्खा खारिज गर्नुपर्छ भनेर मैले आजभन्दा 6-7 वर्ष अगाडि एउटा भिडियो पनि बनाएको छु, योभन्दा अगाडि पनि फेरि बनाएको छु होइन।
हजुर भन्नुभएको थियो,
अनि हामी चाहिँ जातीय किरात राई यायोक्खा भन्छौँ, अनि काङ्ग्रेसको झन्डा बोकेर, एमालेको झन्डा बोकेर, माओवादीको झन्डा बोकेर हाम्रो जातीय चाहिँ माथि जान्छ त होइन। यो त विशुद्ध के भन्छ यो जातीय संस्था भएपछि कुनै पनि राजनीतिक यहाँ घुस्नु हुँदैन भन्ने कुरो हो। यदि घुस्छ भने चाहिँ यो किरात राई यायोक्खा अहिले पनि म भन्छु यसलाई चाहिँ खारिज गरेर हामी आफ्नो आफ्नो झन्डा बोक्नु जाउँ, कुन कुन पार्टी मनपर्छ त्यसैमा जाँदा हुन्छ, सिधै कुरो हो। म चाहिँ त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है दिदी?
र एउटा कुरो के भन्नुहुन्छ भने हाम्रो बाजेले भन्नुहुन्थ्यो कि यो ढोल झेम्टा भनेको उधौली उभौलीमा मात्रै निकाल्नुपर्छ, बजाउनुपर्छ, अरूले छुनु हुँदैन, अरू जातले छुनु हुँदैन भन्नुहुन्थ्यो मेरो बाजेले। अहिले किन यहाँ प्राकृतिकले रिसाइराखेको छ त होइन? हामी त प्राकृतिक पूजा हौँ नि त होइन। ढोल जसलाई पायो त्यसलाई फेटा उठेको छ, जसलाई पायो कसको शिरमा हुनुपर्छ यो फेटा होइन? अनि जातीय संस्थाले चाहिँ हामी संस्कार संस्कृति बचाउँछौँ भनेर चाहिँ कस्तो खालको चाहिँ संस्कार संस्कृति बचाइराखेको छ त यहाँ? कहाँ बचायो त खोइ? साकेला सिल्लीकै कुरा गरौँ, अहिले सिल्लीलाई परिवर्तन गरेर कस्तो कस्तो अहिलेको सिल्ली हामी नाच्नै सक्दैनौँ, त्यतातिर पनि ध्यान दिनु पर्यो नि त। अनि कि जहिले पनि पार्टीकै झन्डा बोकेर मात्रै हुन्छ होइन?
भनेपछि जुन
तिन चुला पुज्ने मात्रै, जसको घरमा तिन चुला पुज्छ त्यो मात्रै म राई हो भन्न चाहन्छु।
हजुर
किनभने होइन मैले यो अर्को जात यताउति गर भनेर होइन, अरू धर्म मानो भनेर मेरो ठुलो आपत्ति होइन, तर हाम्रो संस्कार संस्कृति हाम्रो छोराछोरीलाई बचाइदिने हो भने चाहिँ हामीले तिन चुला पुज्नै पर्छ होइन, पुज्नै पर्छ, संस्कार संस्कृतिलाई मान्नै पर्छ।
बुझ्नै पर्छ प्रकृति प्रविधि र संस्कृति।
यदि हामी मान्दैनौँ हो भने त्यो पनि छोडिदिनुहोस्, अलग्गै आफ्नो राई परिवर्तन गरेर के के राख्नुहुन्छ त्यो राख्दा हुन्छ। मेरो व्यक्तिगत यो चाहिँ धारणा है।
अब यही विषयलाई हेर्दाखेरि जो चाहिँ तीन चुलाको कुरा उठाउनुभयो, जसमा चाहिँ हाम्रो मेयर साहबको विचार पनि तीनवटा चुला, जस्तै तीनवटा चुलामा प्रविधि, त्यस प्रकृति र संस्कृति तिनै कुराहरूलाई चाहिँ प्रमोसन गर्नुपर्छ र विकाससँग संस्कृति पनि जोडिनुपर्छ, संस्कृतिसँग प्रविधि पनि जोडिनु पर्छ भन्ने कुरा उहाँको एकमात्र मान्यता छ।
तिनीहरू प्राकृतिक त्यो हाम्रो
तर त्यही कुरा स्थापित गर्नका लागि समाजमा यिनै राजनीतिक दलका कार्यकर्ताले चाहिँ ढुङ्गा बोकेर विकास हुन्छ र बिरुवा रोपेर वातावरण संरक्षण हुन्छ र त्यसको लागि त हामीले बाटो गैँती बेचेर चलाएर हुन्छ र बाटो खन्नको लागि त जेसिबीहरू प्रयोग गरौँ न भन्ने कुराहरू हुन्छन्। त्यो कतिको जायज लाग्छ दिदी यहाँलाई?
तपाईँले भन्नुभयो होइन प्राकृतिक संस्कृति प्रविधि, हाम्रो पिता पुर्खाहरूले पनि त्यही मान्यता राखेर हामीले तिनवटा चुल्हा राखेको हो कि।
प्रविधि
त्यो तिनवटा चुल्हा भनेको नै त्यही हो क्या, जुन अहिले मेयर हर्क सामाङ सरले भन्नुभएको छ नि होइन, ठ्याक्कै चुल्हा हाम्रो चुल्हासँग मिल्छ कि, किराँतीहरूले त्यो तिन चुल्हा मान्नेहरूसँग ठ्याक्कै मिल्छ। र बेल्चा चलाएर हाम्रो पुर्खाहरूले सिकाउनु भएको हो नि त होइन, यसरी खानुपर्छ, यसरी लुगा लगाउनुपर्छ, सबै कुरो यसरी छरछार गरेर खानुपर्छ, उब्जाउ गरेर खानुपर्छ, दुःख गर्नुपर्छ होइन। हाम्रो शरीर भनेको काट्ने चिज होइन होइन। हामीले बिराम हुँदा यो हात खुट्टा भाँचिँदा पहिला प्राकृतिक उपचार गर्थ्यौँ होइन। अहिले पो दुनियाँभरको आविष्कारहरू आए, डक्टरहरू आए होइन। यो भनेको त विकास हो नि त होइन। तर विकास सँगसँगै हामीले हाम्रो संस्कार संस्कृति चाहिँ भुल्नु हुँदैन।
तर उहाँहरूको भनाइ चाहिँ के छ भने हर्क साम्पाङले गरेको विकास चाहिँ समय सान्दर्भिक भएन भन्ने कुरा रहेछ।
अब
मान्छेले खाने ठाउँमा जेसिबी लगाइदिउँ न होइन, राज्यको बजेट होइन ल्याएर त्यो लगाउन भन्ने कुरा रहेछ उहाँको।
त्यसो हो भने उहाँहरूले पनि जेसिबी चलाएरै भए पनि मेयर हर्क साम्पाङ सरभन्दा धेरै काम गरेर देखाउनु न त होइन।
देखाउनु
किन यहाँ धरानमा मात्रै मेयर हर्क साम्पाङ सरले गर्नुहुन्छ त होइन? 16 लाखको काम 3 दिनमा काम सक्नुहुन्छ, जेसिबीलाई त एकै दिनमा सकेर देखाउनु न त।
3 दिन
त्यस्तो खालको तर्क गर्ने हो भने होइन। 16 लाखको काम उनीहरूले 32 लाखमा गरिदियोस्, तर एकै दिनमा गरोस् न त।
गरोस्।
प्राविधिकको कुरा गर्ने जेसिबी नै चलाउने हो भने त होइन, त्यसरी हुँदैन कि। चलाउने आवश्यकता ठाउँमा अहिले पनि चलाइराख्नु भएको छ होइन, मान्छेले नसक्ने ठाउँमा चलाइराख्नु भएको छ। दुइटैको चाहिँ हुनु पऱ्यो नि त।
अहिलेको जुन श्रमदान भइरहेको छ, जहाँ ठकुरी खोलाको अगाडिपट्टि हामी बसेर कुराकानी गरिरहेका छौँ, जसमा चाहिँ यो खोलाको सुरक्षाका लागि भनेर आज यो तटबन्धन बनाउँदैछौँ, जसमा हामीले प्रकृति पनि हामीसँगै छ र प्रविधि पनि प्रयोग गरिरहेछौँ र संस्कृति पनि हामी यहीँ छौँ।
छ, प्रविधि पनि छ, संस्कृति पनि छ, संस्कृति पनि यहीँ छ।
भनेपछि हामीले
तिनैवटाको मिश्रण छ यहाँ।
यहाँनिर अहिले जुन विकास निर्माण गरिएको चिजमा तिनवटाको संयोजन छ। अब यही कुरा बुझाउनको लागि फेरि 30 वर्ष लाग्छ भन्ने कुरा पनि छ दिदी, के छ यो?
त्यो यस्तो हो, उनीहरूले चाहिँ बुझिसकेका हुन्, उनीहरूलाई लाग्छ नि त। राजनीतिक दलका मान्छेहरूलाई लाज हुन्छ नि त। अब स्वतन्त्रबाट उठेर आएको मेयरको भनाइ ठिक छ, उनीहरूको मनले भन्छ होइन, तर हामी लागू गर्न सक्दैनौँ। किन सक्दैनौँ भने हामीले पहिला गरेनौँ, अहिले आउँदाखेरि हामीलाई लाज हुन्छ होइन। उनीहरूलाई थाहा छ नि त होइन। लाजले पनि कतिजना चाहिँ मान्छेहरू आउँदैनन् पनि कि। अनि उनीहरूलाई पार्टीको मोह छ होइन। पार्टीले अब जताततैबाट होइन, यताबाट पनि लिएर दिएकै हुन्छन्, अलिअलि दिएका हुन्छन्, एकजनालाई दिन्छ त्यो मान्छेले चाहिँ 10-12 जना केटाहरूलाई भुलाउने हुन्छ होइन, फेरि अर्को गर्छ 10 12, त्यसरी उनीहरू त बानी भएको छ नि त। त्यसरी उनीहरूले चाहिँ अल्छे बनाइराखेको छ नि त हामी नेपाली जनतालाई। पहिलो कुरो त म के भन्छु भने हाम्रो देश चलाउने नेताहरूलाई यो देशको मायै छैन कि उनीहरूलाई चाहिँ जति हामीलाई माया छ नि उनीहरूलाई त्यति छैन।
तर अब उहाँहरूले राष्ट्रवादीको कुरा गर्दाखेरि त हामी जतिको राष्ट्रवादी, हामी जतिको न्यायप्रेमी कोही पनि छैन। हामीले त विभिन्न तन्त्रहरू ल्यायौँ, विभिन्न वादहरू फाल्यौँ, जस्तो निरङ्कुश शासनलाई फालेर हामी स्वतन्त्र बनायौँ भन्ने कुरा पनि आएको छ।
उनीहरूले फालेको होइन, यो नेपाली जनताले फालेको हो होइन, मैले गरेको भन्न मिल्दैन होइन। र राजनीतिक दललाई त अब त्यो त भन्नु परि नै हाल्यो होइन। उनीहरूले गर्ने भए त पहिले पनि गरिहाल्थ्यो नि त, उनीहरूले नगरेको त होइन, गरेका छन्, तर विदेशी ऋण लिएर गरेका छन् उनीहरूले चाहिँ। हाम्रो उत्पादन छैन।
आफ्नो उत्पादन छैन,
हाम्रो भनाइ चाहिँ के भने नेपाली जनतालाई यहीँ उत्पादनमा जोड्नु पर्यो होइन, यहीँको विकास हुनु पर्यो, विदेश पठाउनु भएन नेपाली जनतालाई होइन।
यहीँको विकास गरौँ
भएका कल कारखानाहरूलाई पनि सञ्चालनमा ल्याउनु पर्यो होइन। अब यहाँनिर त सुन खानीदेखि लिएर हरेक खानी छ भन्छ नि त होइन, हामी पेट्रोल खानी छ भन्छन्, हामीले हाम्रै देशको पेट्रोल चलाउन पाउनु पर्यो नि त नेपाली जनता भइसकेपछि त। त्यो किन गर्दैन त अहिले नेताहरूले होइन? अनि विदेशी ऋण मात्रै ल्याउने, ऋण तिरिसकेको चाहिँ कहिले पनि सुनाउँदैन, अनि अझ फेरि 10 अर्ब ल्याउने योजनामा छ भन्छ। भनेपछि अनि हामी चाहिँ ऋण मात्रै ल्याउने, अनि यो ऋण तिर्नु नसक्दाखेरि हामी भोलिपल्ट कुन देशमा हुन्छौँ आफै कल्पना गर्नु।
भनेपछि राष्ट्रिय स्वाधीनता, राष्ट्रको गरिमा नै यो धरापमा छ।
गरिमा नै धरापमा, धेरै धेरै धरापमा छ। त्यही भएर नेपाली जनता नै सच्चिनुपर्छ। एक गिलास रक्सी र 200 300 5000 पैसामा लोभेर भोट दिएको कारणले नै आज हामीले यो देशको स्थिति यो ठाउँमा पुऱ्याएको छौँ। र सबैभन्दा ठुलो चाहिँ पहिलो चाहिँ नेताहरूभन्दा पनि हामी नेपाली जनता सच्चिनु आवश्यकता छ, आत्मनिर्भर बनाउँ।
आफै आत्मनिर्भर बनाऊ। अब अन्तमा जाँदा जाँदा के भन्न चाहन्छ दिदी?
अन्तमा त्यही हो, अब हामी त श्रम गर्ने मान्छे हो है, त्यति बोल्नु भाका पुऱ्याइँदैन, जे देखिन्छ त्यही भन्ने हाम्रो चाहिँ एउटा बानी पनि छ, किनभने हामीले लपन छप्पन गरेर होइन कोहीबाट स्वार्थ लिएर मेरो जिन्दगी चलाउनुपर्छ भन्ने पनि छैन। हामी निस्वार्थ भावनाले देश बनाउन आएका मान्छे हौँ होइन। हामीले जाने बुझेका कुराहरू हाम्रो भावी सन्ततिको लागि जगेर्ना गरिदिनुपर्छ र हामी भावी सन्ततिहरूलाई पनि हामीले सिकाइराख्नुपर्छ। हामीले अहिले गरेको काम देखेर हाम्रो भोलिका आउने पिँढीहरूले पनि गर्छन् भन्ने हामीलाई पूर्ण विश्वास छ र हामी सबैजना जाति धर्म पार्टीभन्दा माथि उठेर होइन, रगत होइन पसिना बगाएर चाहिँ यो देशलाई छिट्टो विकासमा लैजाउँ। यो हाम्रो देश चाहिँ हामी जनताले नै जोगाउँ भन्न चाहन्छु।
हस्, धन्यवाद।